onlinepalisamachar.com।
Doctor Govind KC हालसम्म पटक पटक गरेर 102 दिनसम्म अनसनमा बसिसकेका छन्। केसीले दशौं पटकको अनसनसम्म गरी 102 दिन अनसन बसेका छन्। उनको दशौं अनसन मङ्गलबार दशौं दिनमा पुगेको छ। उनको नवौं अनसन 12औं दिनमा स्थगित भएको थियो। यस्तै आठौं अनसन 16औं दिनमा पुगेर तोडिएको थियो भने तेस्रो अनसनमा 14 दिनका दिन तोडिएको थियो। 2069 साल असार 21 गते सुरु भएको उनको पहिलो अनसन 3 दिनपछि असार 24 गते सरकारसँग सम्झौता भएपछि तोडिएको थियो। गत वर्ष 2072 साल डाक्टर केसीले दुई पटक अनसन गरे। गत वर्ष भदौ 7 देखि 19 गतेसम्म गरी 12 दिन र पुनः असोज 2 गतेदेखि 12 गतेसम्म गरी दशौं दिन अनसन चलेको थियो। दशौं अनसनको दशौं दिन किन यस्तो मौनता? मुलुकभरिका एमबीबीएस अध्ययनरत विद्यार्थीहरूको छाता सङ्गठन नेपाल मेडिकल स्टुडेन्ट सोसाइटीले मङ्गलबार चिकित्साशास्त्र अध्ययन संस्थानका डिनलाई राजीनामा दिन आग्रह गर्दै डाक्टर गोविन्द केसीको आन्दोलनलाई सफल बनाउन आग्रह गरेका छन्। सरकारले डाक्टर केसीले अघि सारेका मागको व्यवस्था गरे सबै प्राज्ञिक र अन्य अस्पतालका सेवा बन्द गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। नेपाल मेडिकल स्टुडेन्ट सोसाइटीका पदाधिकारी, रेजिडेन्ट चिकित्सक लगायतले डिन कार्यालयमा धरना दिनुको साथै ज्ञापन पत्र समेत बुझाएका थिए। ज्ञापन पत्रमा संस्थानको भलाइ र गुणस्तरीय चिकित्सा शिक्षा र सेवामा आम नेपालीको सहज पहुँच स्थापित गर्ने अभियानलाई सफल बनाउन डिन पदबाट राजीनामा गर्न डाक्टर केपी सिंहलाई आग्रह गरिएको छ। ज्ञापन पत्र ग्रहण गर्दै डाक्टर सिंहले राजीनामा नगर्ने बताएका थिए। नयाँ मेडिकल कलेजलाई सम्बन्धन र नेपाल मेडिकल स्टुडेन्ट सोसाइटीका विद्यार्थी भर्नामा अनियमितता गर्नका लागि हालको अस्थिरता जारी राखिएको नेपाल मेडिकल स्टुडेन्ट सोसाइटीका अध्यक्ष डाक्टर सागर पोखरेलले बताए। आफूहरू सकेसम्म अस्पताल बन्द नगर्ने पक्षमा रहेको र डाक्टर केसीले समेत जे भए पनि अस्पतालको सेवा जारी राख्नु भन्दै आएकाले हालसम्म विरोधको स्वरूप कडा नगरेको पनि उनले बताए। तर कसैले सुनिरहेको छैन। 10 दिन भयो सरको ज्यान खतरामा पर्ने भएकाले अब अस्पताल बन्द गर्ने सम्मका विरोध गर्न हामीलाई बाध्य पार्न थालिएको छ, पोखरेलले भने। अनसन तोडाउने बेला सहमति गर्ने तर पालना नगर्ने सरकारको क्रियाकलापले केसी 10 पटकसम्म अनसन बस्नु परेको पनि विद्यार्थीहरूले बताए। डाक्टर गोविन्द केसीको यस्तो अनसनको श्रृङ्खला कहिलेसम्म रहने हो? किन मौन छन् दशौं अनसनको दशौं दिनसम्म सम्बन्धित निकायहरू?
नेपाली अनलाइन टिभी हेर्दै रहनुहोला।